पिरो, अमिलो, गुलियो र मसालेदार स्वादले भरिएको प्राय रेस्टुरेन्टको मेनुहरूमा पाइने इन्डो चाइनिज डिस। साधारणतया पारिवारिक जमघटदेखि पार्टीसम्म सबैको मनपर्ने खाना स्टार्टरको रूपमा खाइने चिकन चिल्लीको रेसिपी आजको यस भिडियोमा प्रस्तुत गरिएको छ। रेस्टुरेन्ट स्टाइलको चिकन चिल्ली कसरी बनाइन्छ स्टेप बाई स्टेप जान्नको लागि भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। चिकन चिल्ली बनाउनको लागि बोनलेस चिकन ब्रेस्टलाई सानो सानो साइजमा डाइस गरिएको छ। बोनलेस चिकन ब्रेस्टलाई सानो सानो साइजमा डाइस गरिसकेपछि पकाउँदा बाहिर क्रन्ची, भित्र नरम र जुसी हुने साथै सससँग राम्रो कोटिङ हुने हुनाले चिकन ब्रेस्टको प्रयोग गरिन्छ। त्यसपछि फ्रेस जिन्जर र गार्लिकलाई फाइन चप गरिएको छ। एउटा मिक्सिङ बाउलमा डाइस चिकन ब्रेस्टलाई salt, pepper, flour, cornflour, chop garlic, ginger, egg white र रेड चिल्ली पाउडर राखी मिक्स गर्ने र केही समयको लागि रेस्टिङमा राखिएको छ। एग व्हाइटले चिकन ब्रेस्टलाई नरम र बाइन्डिङ गर्न, कर्नफ्लावरले कोटिङ तथा क्रिस्पी बनाउन साथै फ्लावरले डिप फ्राइङ गर्दा गोल्डन टेक्स्चर दिन मद्दत गर्दछ। चिकन चिल्ली बनाउँदा प्रयोग गरिने भेजिटेबल्सहरूमा क्याप्सिकम, अनियन तथा रेड टोमेटोको स्किन साइडलाई ट्रायङ्गल सेपमा कट गरिएको छ। कलरफुल भेजिटेबल्सको प्रयोगले डिसलाई कलरफुल तथा प्रेजेन्टेसन राम्रो बनाउन मद्दत गर्दछ। क्याप्सिकममा भएको क्रन्ची टेक्स्चरले तिखो स्वादलाई सन्तुलन, प्याज हल्का क्यारामलाइज हुँदा मिठास दिने तथा मसालेदार स्वादलाई ब्यालेन्स गर्दछ। डिसलाई थप आकर्षक बनाउन कलरफुल क्याप्सिकमको प्रयोग गर्न पनि सकिन्छ। त्यसै गरी स्प्रिङ अनियनलाई रफली कट गरिएको छ, जहाँ चिकन चिल्ली पकाउँदा सँगै अथवा प्लेटिङ गर्दा गार्निसको रूपमा प्रयोग गर्न सकिन्छ। केही समयको रेस्टिङ पछि चिकनलाई डिप फ्राइङ गर्नुपर्दछ। डिप फ्राइङ गर्दा आउटर लेयर क्रिस्पी र भित्री भाग जुसी बनाउन मद्दत गर्दछ। चिकन चिल्ली बनाउँदा प्रयोग गरिने सस बनाउनको लागि tomato ketchup, soya sauce, vinegar, chilli sauce, chilli powder र सुगर राखी मिक्स गरिएको छ। चिकन चिल्ली टस गर्नको लागि आवश्यक इन्ग्रिडियन्ट्सहरू जस्तै deep fried chicken, spring onion, green chilli, ginger garlic, vegetables र कर्नफ्लावरको स्लरी तयार भइसकेको छ। एउटा प्यानमा मिडियम हिटमा ओइल राखी तातिसकेपछि चप जिन्जर गार्लिक राखी केही समय चलाउने र भेजिटेबल्स राखी स्टर फ्राइङ गरिएको छ। प्रयोग गरिएको भेजिटेबल्सहरूको टेक्स्चर क्रन्ची बनाउनु पर्ने हुनाले धेरै बेर नपकाई फटाफट ससलाई राखी मिक्स गर्ने र ग्रिन चिल्ली, स्प्रिङ अनियन र सिजनिङ राखी एडजस्ट गर्ने र ग्रेभीमा कर्नफ्लोरको स्लरी प्रयोग गरिएको छ। कर्नफ्लोर र पानीलाई मिक्स गरिएको मिश्रणलाई स्लरी भनिन्छ। यसले ग्रेभीलाई बाक्लो बनाउन मद्दत गर्दछ। त्यसपछि डिप फ्राइड चिकनलाई राखी मिक्स गर्ने र फटाफट टस गरेपछि चिकन चिल्ली तयार गर्न सकिन्छ। यहाँहरूलाई आजको चिकन चिल्लीको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.